र हामी सबै सङ्गठनका साथीहरू अहिले एकजुट पनि छौँ।
हजुर,
त्यस मानेमा नेकपा एमालेको जित्ने कुरामा त्यति धेरै अप्ठ्यारो होला भन्ने मलाई लाग्दैन।
तो हर्कजी एकपल्ट मेयर हुनुभयो 3 वर्षको अवधिसम्म, 3.5 वर्षसम्म। मनोजजी 2 अवधि वडाध्यक्ष हुनुभयो। सरिनजी दोस्रो पटक उम्मेदवार हुँदै हुनुहुन्छ।
ओहो,
सुजेन्द्रजी के अरे बिकेआइएचएस आदि इत्यादिमा काम गरेको, त्यो मात्रै आधार मान्ने हो भने टिकाजी अलिक नचिनिएको हो कि भन्ने लाग्छ।
पहिलो पटक
तर मान्छेको योग्यता मापन चाहिँ कतिवटा भोटा फटायो भन्ने हिसाबले हुन्न,
अहिले भइरहेको उम्मेदवार मध्येमा सबैभन्दा युवा उम्मेदवार हाम्रै हो।
हो
कहीँ निष्कलङ्कित, निष्कलङ्क, कहीँ दाग नलगाएको उम्मेदवार त नेकपा एमालेको टिका माग्ने नै हो नि।
त्यही ढङ्गले भ्रम फैलाइएको छ। तपाईँले भने जस्तो कसैले होइन के अरे अहिले चाहिँ हर्क राज राई, हर्क साम्पाङले चाहिँ होइन, उहाँले चाहिँ अलि के अरे राष्ट्रियताको पक्षमा केपी ओली को पो राम्रो देखियो भनेर अभिव्यक्ति दिएकोले उहाँलाई सपोर्ट पुगोस् भनेर पो एमाले दिएको भनेर कसैले होइन हर्क साम्पाङलाई हराउनको लागि दलहरू बनाउन होइन, कसैले होइन के अरे यहाँको कोशी प्रदेशको इन्चार्ज शेरधन राई हो, उहाँलाई सजिलो पार्नको लागि हर्कजीलाई चाहिँ कमजोर उम्मेदवार उठाइदियो माथि, तपाईँलाई कमजोर।
हराउनका लागि ए है गठबन्धन भयो।
মানে एउटै मान्छेको बारेमा कतिवटा कुरा हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज संयोग भनौँ या त के भन्ने, एमटिभी अनलाइन टिभी युट्युब च्यानलको र भैरव बाङ्लाको चाहिँ भाग्य पनि भन्नुपर्छ। दुईजना माननीय प्रदेश सांसद दुवैजना हुनुहुन्छ, यता विजय राई र यता रमेश बस्नेत। यार दुवैजनालाई नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते।
आज दुईजना सँगै नारिएर हिँड्नुभयो नि माननीयज्यूहरू, विजय राईबाट
यो सँगै होइन, प्रायः हामी सँगै नै हुन्छौँ। फेरि अहिले यो चुनावको अब घर दैलो कार्यक्रम छ, त्यस कारणले हामी त्यसैको लागि आएको। यो संयोग पनि नभनौँ, प्रायः हामी आफ्नो काममा, पार्टीको काममा, प्रदेशको काममा हामी सँगसँगै हिँड्छौँ।
सँगै हुनुहुन्छ।
हो होइन, धरान अब हाम्रो निर्वाचन क्षेत्र मुख्य निर्वाचन क्षेत्र हो। यहाँका आवश्यकताहरू, सम्भावनाहरू, समस्याहरू हामी मिलेरै समाधान गर्छौँ र जानुपर्ने ठाउँहरू, गन्तव्यहरू प्रायः सबै एकै ठाउँमा हुन्छन् र अहिले निर्वाचनको अभियानमा पनि सँगै भइरहेको हुनाले अधिकांश समय हामी सँगै हिँड्छौँ। त्यो संयोग भएको तर तपाईँसँग पनि भेट भइरहने आज यहाँ ठ्याक्कै हामी
रमेश बस्नेत माननीयज्यूसँग प्रायः धेरै म भलाकुसारी गर्छु। आज चाहिँ विशेष गरेर विजय राईज्यू हुनुहुन्छ।
हजुर,
अहिले ठ्याक्कै निर्वाचनको माहौल छ, सुनसरी निर्वाचन क्षेत्र 1लाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँ?
अब अहिले लगभग माहौल सबैको तातिरहेको अवस्था छ। त्यसमध्येमा तपाईँले भन्नु खोज्नुभएको अब नेकपा एमालेको सूर्य चुनाव चिन्हको के छ भन्ने खोज्नुभएको हो।
हो हो हो,
अहिले हामी अगाडि बढिरहेका छौँ, विभिन्न कारणले हामी अगाडि नै छौँ। एक त अब हामीले अहिलेसम्म 64 बाहेक सबै निर्वाचनमा हामी जितिरहेको, 79मा त हामीले अर्को पार्टीको उम्मेदवारलाई ल्याएर पनि जिताएको ठाउँ हो यो।
जसपाबाट।
हजुर, र अहिले हाम्रो सङ्गठन हरेक हिसाबले बलियो पनि छ र हामी सबै सङ्गठनका साथीहरू अहिले एकजुट पनि छौँ।
हजुर हजुर,
त्यस मानेमा नेकपा एमालेको जित्ने कुरामा त्यति धेरै अप्ठ्यारो होला भन्ने मलाई लाग्दैन। तर निर्वाचन हो यो वास्तवमा, अब यसलाई हेर्नुपर्छ। हामी हरेक गतिविधिले, सङ्गठनको हिसाबले, जनताले हामीलाई आश गरेको हिसाबले पनि हामी अरूभन्दा अगाडि छौँ भन्ने मलाई लाग्छ।
दाबी
हजुर, दाबी पनि हो, वास्तविकता पनि त्यही होला, यथार्थ पनि।
जस्तै यो अहिले एमालेको मात्रै नभएर समग्र चुनावलाई विश्लेषण गर्दाखेरि 26 जना उम्मेदवारहरूलाई कसरी हेर्नुहुन्छ?
यो क्षेत्र नम्बर 1 को त्यसमध्येमा अब अहिले जम्मा 5वटा पार्टीहरू चाहिँ अलिक प्रतिस्पर्धामा देखिन्छ छ।
हजुर, कम्पिटिसनमा आए
अरू भनेको अब सूर्य भयो, एमाले भयो, अब नेपाली कङ्ग्रेस, रासोपा, श्रम संस्कृति पार्टी, अर्को कुन पो छ, त्यति नै होला।
जस्तै 5वटा भन्ने छ। हजुर, कङ्ग्रेस भयो
5वटा पार्टी पुगेन, 4वटा भयो।
4वटा, भनेपछि अब यसमा उज्यालो पार्टी जोडौँ
अर्को कुन चाहिँ उज्यालोहरू त त्यो परेन, ठिकै छ।
परेन।
अब त्यो पनि पार्टीको रूपमा अहिले दर्ता भएर आइराखेको छ, तर त्योसँग अहिले प्रतिस्पर्धा कसैको पनि छैन। हामी 5 पार्टी चाहिँ अगाडि प्रतिस्पर्धामा छौँ।
माननीयजी, एउटा कस्तो भने जुन तपाईँले यसरी पाँचवटा दल कम्पिटिसन अथवा चुनावी मैदानमा Nepali communist party हो, पाँचवटा दल चाहिँ अहिले मैदानमा अघि पछि भइरहेको देखिन्छ दृश्य।
Nepali communist party. हजुर
अब 21 गते पछि चाहिँ देखिएला परिणाम।
हजुर।
र अलिकति उमेरदरको हिसाबमा कुरा गर्दा नेकपा एमालेको उमेरदर चाहिँ अलिकति कमजोर पो छनौट गरियो कि भन्ने खालका कुराहरू आइरहेछन् बजारमा।
यो धेरै हल्ला चाहिँ गरिएको छ, वास्तवमा त्यस्तो पनि होइन। अब हाम्रो उम्मेदवार जसलाई हामी युवा उम्मेदवार पनि दिएका छौँ, अहिलेसम्म हाम्रो उम्मेदवार चाहिँ कुनै पनि निर्वाचित ठाउँहरूमा पदहरूमा नभएको कारणले गर्दाखेरि अरू उम्मेदवारभन्दा कमजोर हो कि भन्ने जस्तो मात्रै हो। नभए हरेक हिसाबले हाम्रो उम्मेदवार अरू उम्मेदवारभन्दा सक्षम पनि हुनुहुन्छ। जस्तो अब युवा, अहिलेको माग भनेको युवाको पनि छ, युवा भएन युवा भएन। अहिले दिएर भइरहेको उम्मेदवार मध्येमा सबैभन्दा युवा उम्मेदवार हाम्रै हो।
हो
काहीँ निष्कलङ्कित, निष्कलङ्क, काहीँ दाग नलागेको उम्मेदवार त नेकपा एमालेको टिका माग्ने नै हो नि। त्यसकारण अरू केही नपाएपछि नेकपा एमालेलाई के भन्दा चाहिँ नेकपा एमालेको नकारात्मक कुरा हुन्छ भन्ने कुरा कारणले गर्दा मात्रै कमजोर उम्मेदवार, कमजोर केलाई भन्ने, त्यसको मापदण्ड के हो त? कि त सामाजिक रूपमा बहिष्कृत मान्छे हुनु पर्यो, त्यस्तो उम्मेदवार त हाम्रो होइन।
हो,
सफा, हामीले भने सफेद उम्मेदवार छ हाम्रो, कहीँ दाग नलागेको उम्मेदवार, बौद्धिक व्यक्तित्व, बौद्धिक पढे लेखेको उम्मेदवार। त्यस कारणले अरू उम्मेदवारभन्दा हरेक हिसाबले नेकपा एमालेको उम्मेदवार टिका माग्लेन
पर्फेक्ट।
पर्फेक्ट उम्मेदवार हो। र अहिलेको यो युगको माग पनि त हो नि त युवा।
तर यो कमजोर उम्मेदवार भनेर चाहिँ तपाईँले नै सुन्नुभयो, किन यसो भनिएको होला
यो चाहिँ अब वास्तवमा नेकपा एमाले अरूभन्दा अगाडि छ, बलियो पार्टी हो।
सङ्गठनको हिसाबमा?
सङ्गठनको हिसाबले, जनताले अहिलेसम्म पत्याएको हिसाबले पनि त एमाले जितिरहेको ठाउँ।
हो,
त्यस कारणले एमालेलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने केही नपाएपछि अब यो प्रोपोगन्डा हो, उनीहरूले त क्षणिक प्रोपोगन्डा मात्रै हो,
प्रोपोगान्डा हो यो। हो,
लङ टर्ममा होइन।
अब यसो भनिरहनु हुँदा अब यो जुन पाँचवटा दलको तपाईँले नाम लिनुभयो, पाँचवटा दलमध्ये चाहिँ नजिकको कम्पिटिटर चाहिँ को?
अब मलाई
एउटा चाहिँ अब जस्तै उमेरदरलाई भन्दा त हामी सबै उमेरदर बराबरै हौँ भन्ने हुन्छ होइन, तर हामी यो पाँचवटालाई विश्लेषण गर्दा तपाईँहरू माननीय भएको हिसाबले मैले यो कुरा के गरेँ भने
ठ्याक्कै अब ठ्याक्कै यही भन्न त सकिन्न अघि।
जस्तै
अहिले मलाई लाग्छ हाम्रो पार्टी नेकपा एमाले अगाडि छ, एक नम्बरमा छ। दोस्रो र तेस्रोमा अब घन्टी, तारा, माटो त्यसपछि आउँछ। अहिलेसम्मको उसमा स्थिति हेर्ने हो भने नेकपा एमाले पहिलो नम्बरमै छ। पहिलो नम्बर निकै लामो फरक त फेरि होइन, अझै धेरै काम गर्न बाँकी छ, अझै समय बाँकी नै छ। अब जनताहरूले अहिले नै केही केही धेरै धरानमा त केही अब कसैलाई पनि भोट नहालिरहेको मान्छे अथवा जनताहरू यहाँ हुनुहुन्छ, उहाँहरूले तत्कालै त फैसला गर्न बाँकी छ। तर अबको 5-6 दिनमा फैसला होला, उहाँले निर्णय गर्नु होला। तर अहिलेसम्म नेकपा एमाले एक नम्बरमा छ।
अब म अलिकति यहाँलाई भन्छु है त, जस्तै अलिकति थोरै विश्लेषणै गर्नुपर्दा बजारतिर चाहिँ हल्ला के सुनिन्छ भने पहिलो नम्बरमा सूर्य, दोस्रोमा माटो, तेस्रोमा चाहिँ घन्टी, चौथोमा मात्रै तारा भन्ने एकातिर मैले सुनिरहेको हो। अब यो त उहाँहरूले भनेको कुरा हो, यो मलाई भन्दा पनि उमेरदरको नाम लिन्छु, उहाँहरूलाई तपाईँले कसरी बुझ्नुहुन्छ? ताराको उमेरदर मनोज भट्टराई कस्तो उमेरदर हो तपाईँको नजरमा?
अब दुईपल्ट वडाध्यक्ष भएको मान्छे होइन, अब चिनिएकै मान्छे र अहिलेको माटोको उम्मेदवारसँग अब एक प्रकारले प्रतिवादमा उत्रेको मान्छे, भाइरल मान्छे नै हो।
अनुभवी, भाइरल, हजुर,
तर उहाँको सङ्गठन बलियो छैन।
मतलब तत्कालीन माओवादीको सङ्गठन धरानमा बलियो छैन।
छैन छैन।
हजुर,
त्यस मानेमा उहाँले जसरी बाहिर जे जति हल्ला खल्ला भए पनि उहाँको विजयी म हुने कुरा देख्दिनँ म।
अब माटोको अब पनि अब अहिले धरानको सन्दर्भमा अब एक प्रकारले भन्ने भने विशेष गरेर माटोको चाहिँ आदिवासीहरूको बिचमा चर्चा चलेको र विशेष गरेर राई लिम्बूहरू बिचमा चाहिँ अलिकति माटो माटो भन्ने सुनिन्छ।
सङ्ख्याको कुराले गर्दा।
त्यो हो। अब तर पनि सबै आदिवासी जनजाति सबै राई लिम्बूले एकतिर मात्रै हाल्दैछ, हरेकको आफ्नो पार्टी छ। उहाँमा लाग्ने मान्छेहरू भनेको त्यस्तै अब जित्ने खालको त होइन, तर उहाँको पनि सम्मानजनक भोट आउँछ भन्ने मलाई लाग्छ।
अब कङ्ग्रेस सुजेन्द्र तामाङ,
कङ्ग्रेस पनि पार्टी सङ्गठन भएको एउटा होइन, अब
एमाले पछिको सङ्गठन त कङ्ग्रेसकै हो नि त हजुर
कङ्ग्रेसकै हो धरान यो क्षेत्र नम्बर 1 को सन्दर्भमा। अब अहिले पनि कङ्ग्रेसको पनि राम्रै छ, राम्रै छ।
है। अब
राम्रोको मतलब भने जित्ने खालको चाहिँ होइन, तर पनि राम्रै मत।
यो विगतको प्रतिनिधि सभाको निर्वाचनले हेर्नु भने त दोस्रो वरीयताको हिसाबमा मत राम्रो पाएको रासोपा घन्टीलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ उम्मेदवारलाई?
हजुर, घन्टीको त हेर्नुहोस् राष्ट्रव्यापी रूपमा भन्ने भने यसले वास्तवमा अहिले मुलुकलाई यो अवस्थामा ल्याउनको लागि घन्टीको ठुलो हात छ। सिंहदरबार जलाउनेदेखि मुलुक जलाउने, सर्वोच्च अदालत जलाउने, होइन, सरकारी भवनहरू, व्यक्तिका भवनहरू, होइन, व्यापारिक घरघनामा जलाउने काम त त्यसको नेतृत्व त त्यसले राजसभाले गरे होइन, घन्टीले गरे हो। त्यस माने पनि घन्टीले जहाँ भए पनि जुनै मुलुकको जुनै ठाउँमा पनि 165 स्थानमा चुनाव जहाँ जिते पनि त्यो मुलुकको लागि राम्रो कुरा होइन। त्यसले मुलुकलाई प्रतिगमनतिर लान खोज्छ। हामी त अहिले पनि मुलुकलाई अगाडि बढाउन चाहन्छौँ, अग्रगमन लान चाहन्छौँ, मुलुक निर्माण गर्न चाहन्छौँ। नेपाली जनतालाई हामीले भनेका छौँ, समृद्धिको कुरा गरेका छौँ हामीले।
हो,
त्यस माने पनि तर अहिले जे जस्तो भए पनि घन्टी कुनै कोही शक्तिबाट सञ्चालित छ जसले यो मुलुकलाई अस्थिरतातिर लाने र तहस नहस बनाउने र मुलुकको समृद्धिलाई रोकिदिने
तहस नहस बनाउने है।
त्यो छ। अब धरान यो क्षेत्र नम्बर 1 को सन्दर्भमा भन्ने भने घन्टीको उम्मेदवार अब लाई व्यक्तिगत रूपमा त अब के भन्ने, तपाईँ हामी सबैलाई थाहा नै छ। उहाँ अहिले पहिले पनि उठ्नु भएको थियो, कम्ती मतले नै हार्नु भएको, दोस्रो हुनुभएको हो। तर त्यति बेला के थियो भन्दाखेरि अब एक प्रकारको नयाँ शक्ति भनेर बाहिर निकै एउटा सकारात्मक हल्ला पनि थियो। तर त्यसको वास्तविकता के हो भने त अहिले त जनताले धेरै बुझिसकेको छ नि त अवस्था। त्यस कारणले घन्टी हाम्रो प्रतिस्पर्धी हो भन्ने मलाई लाग्दैन।
र अत्यन्त राम्रो विश्लेषण गरिदिनु भयो। म अब यतातिर माननीय रमेश बस्नेततर्फ गएँ। माननीयज्यू, अब विजय राईज्यूले जुन भन्नुभयो त्यहीबाट सुरु गरेँ मैले।
हजुर,
धरानको चुनावी यो माहौलमा नेकपा एमालेको उम्मेदवारलाई कमजोर भनेर चाहिँ उहाँले स्वीकार्नुभयो, त्यो भनेको छ होइन? यो बारे चाहिँ तपाईँको भनाइ के छ?
केलाई कमजोर भन्ने हो? लाप्पाखेर हो, अब
अलिकति नचिनेको, पपुलरिटी नभएको भन्ने खालका कुराहरू आउँछन्।
त्यस्तो होइन। एउटा कुरा चाहिँ हो होइन, जस्तो हर्कजी एकपल्ट मेयर हुनुभयो 3 वर्षको अवधिसम्म, 3.5 वर्षसम्म। मनोजजी 2 अवधि वडाध्यक्ष हुनुभयो, सरिनजी दोस्रो पटक उम्मेदवार हुँदै हुनुहुन्छ, सुजेन्द्रजी के अरे बिबिकेआइएचएस आदि इत्यादिमा काम गरेको, त्यो मात्रै आधार मान्ने हो भने टिकाजी अलिक नचिनिएको हो कि भन्ने लाग्छ।
ओहो, पहिलो पटक आउँछ
तर मान्छेको योग्यता मापन चाहिँ कतिवटा भोटा फटायो भन्ने हिसाबले हुन्न। उसको योग्यता के छ, शैक्षिक योग्यता, सामाजिक अनुभव। उहाँ पनि शैक्षिक हिसाबले दुईटा विषयमा डिग्री गरेको मान्छे हुनुहुन्छ।
हो, कानुनबाट
के अरे नगरपालिकामा छोटो अवधि भए पनि सफल मेयरको रूपमा चिनिएको तारा सुब्बाजीको निजी सचिवालयमा बसेर काम गर्नुभएको छ। विद्यार्थी सङ्गठनमा पनि जिल्ला अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यसम्म भइसक्नु भएको छ। अर्को कुरा के हो भन्दाखेरि यो व्यक्तिले गर्ने कुरा होइन, व्यक्ति आफै म फलानु है भनेर पञ्चायतकालको जस्तो चुनाव होइन, पार्टीले चिनाउने हो, पार्टी सङ्गठन लाग्ने हो, पार्टीको भिजनलाई उसले क्याच गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो, पार्टीले गरेका निर्णयहरू र पार्टीले दिएका निर्देशन कार्यान्वयन गर्न सक्ने क्षमताहरू छ कि छैन भन्ने कुरा हो। यहाँका समस्याहरू, यहाँका इस्युहरू उठाउन सक्ने क्षमता छ कि छैन भन्ने कुराहरू, नेसनल इस्युहरूलाई संसदमा राख्न सक्छ कि सक्दैन। मैले त अहिले भइरहेको उम्मेदवारहरू मध्येमा सबैभन्दा दमदार आफ्ना विचारहरू राख्न सक्ने क्षमता भएको मान्छे त यिनीहरू मान्छे त टीका लिम्बू देखेको छु।
एनर्जेटिक यङ
एक दोस्रो कुरा यो कस्तो हुँदो रहेछ भने कमजोर खेद्यो भने केही नगर्दा पनि नहुने, राम्रो लुगा लगायो भने नि यसले कहीँबाट नराम्रो गरेर ल्यायो, राम्रो लाग्यो भने, नराम्रो लाग्यो भने छि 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 यो त म पुग्यो भने कस्तो लाग्छ भने जस्तो।
खतम नै रहेछ।
कसै मैले जोड्न खोजेको कुरा, यदि भइरहेका अनुभव भएका एक दुईपटक माननीय सभासद अथवा केही वार्डाध्यक्ष भएको मान्छेलाई नै हिजो पनि त्यही, आज पनि त्यही, भोलि पनि त्यही, सधैँ त्यही, हामीले अर्को मान्छेले अवसर नपाउने, अर्कोलाई दिनु नपर्ने, यसले के गर्यो भनेर खुट्टा तान्ने हुन्थ्यो। होइन, अब नयाँ फेस दिउँ न त, युगको माग हो भन्दाखेरि फेरि नयाँ कहाँबाट आयो भने कहीँबाट नयाँ फत्तै आएको त होइन, वर्षौँ वर्ष करिब 25 वर्षदेखि धरानमा बसिरहेको मान्छे, यहीँका क्याम्पसहरू शैक्षिक संस्थाहरूमा अध्ययन गरेको मान्छे, यहीँ नगरपालिकामा काम गरेको मान्छे, त्यसले गर्दाखेरि मान्छेलाई उल्टो खेद्नु पऱ्यो भने केही न केही एउटा कथा छ नि, सितै दियो भने दुईवटा दियो भन्ने खालको हो, त्यो खालको कुरा हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेकपा एमाले अघि सारेको उम्मेदवार टीकाराम माङलेन लिम्बू कमजोर उम्मेदवार होइन हरेक हिसाबले।
अब यो प्रसङ्गमा अलिकति उहाँभन्दा थोरै मैले यहाँ तपाईँलाई छुवाएँ। यो नोमिनेसन गर्ने, मनोनयन गर्ने अघिल्लो दिनसम्म सूर्य पन्थाको नाम आएको थियो, एकाएक यो चेन्ज भयो।
हजुर हो, हजुर
अनि यो चेन्ज भए पछाडि टीकाराम लिम्बूको नाम आएर मनोनयन गरिसकेपछि एउटा बजारमा अर्को पनि हल्ला छ।
हजुर,
जस्तै पछिल्लो समय दलहरू गठबन्धन भएर तारालाई जिताउनका लागि चाहिँ एमाले पनि त्यो हिसाबमा लागेर कमजोर उम्मेदवार उठायो भन्ने पनि कुरो छ नि।
त्यो कहीँ कतै कुनै हिसाबले पनि होइन।
केन्द्रीय पार्टीको नीति त छँदै छैन गठबन्धन गर्ने।
म तपाईँलाई भनिहाल्छु, न यहाँ हो न केन्द्रमा हो।
हजुर,
पहिलो कुरा हाम्रो पार्टी के कुरामा सहमत छ भने भदौ 24 गते वितण्डता मचाउनेहरूलाई हराउन सैद्धान्तिक रूपले पार्टीहरू एक हुनुपर्छ, सैद्धान्तिक रूपले एउटा कुरामा सहमत छ। तर कुनै पार्टीहरू बिचमा सहकार्य गरेर जाने कुरा अहिलेसम्म कहीँ पनि भएको छैन, कहीँ पनि भएको छैन। त्यो हेर्नुहोस्, कसलाई के भन्दा हुन्छ त्यही ढङ्गले भ्रम फैलाइएको छ। तपाईँले भने जस्तो कसैले होइन के अरे अहिले चाहिँ हर्क राज राई, हर्क साम्पाङले चाहिँ होइन, उहाँले चाहिँ अलि के अरे राष्ट्रियताको पक्षमा केपी ओली को पो राम्रो देखियो भनेर अभिव्यक्ति दिएकोले उहाँलाई सपोर्ट पुगोस् भनेर पो एमाले दिएको भनेर कसैले होइन, हर्क साम्पाङलाई हराउनको लागि दलहरू बनाउन होइन, कसैले होइन के अरे यहाँको कोशी प्रदेशको इन्चार्ज शेरधन राई हो, उहाँलाई सजिलो पार्नको लागि हर्कजीलाई चाहिँ कमजोर उम्मेदवार उठाइदियो माथि, तपाईँलाई कमजोर।
यसलाई हराउनका लागि ए है गठबन्धन भयो।
মানে एउटै मान्छेको बारेमा कतिवटा कुरा हुन्छ, त्यो कुनै पनि काहीँ हर्कलाई जिताउन, काहीँ हर्कलाई हराउन, काहीँ सूर्य भट्टराईलाई हराउन, काहीँ सूर्य भट्टराईलाई जिताउन, काहीँ काङ्ग्रेसलाई, यी सबै कुरा कसलाई के भन्दा एकछिन म सवाल लाग्छ, उहाँहरूलाई यस्तो राम्रो एकदम खुसी अनुभूति हुन्छ, त्यही ढङ्गले भन्नुभएको छ। यो कुनै कुरा कसैलाई हराउन वा जिताउन वा गठबन्धन गर्न अथवा कमजोर बनाउन केही पनि होइन। नेकपा एमाले आफ्नो एउटा फ्रेस नयाँ नेतृत्व अगाडि सारेको, युवा उम्मेदवार अगाडि सारेको, कमजोर भनेर दिएकै होइन
एउटा जेनजी विद्रोहपछिको जुन एक प्रकारको यङको कुरा गर्दा होइन, एउटा युवाको कुरा गर्दा पनि टीकाराम लिम्बू हो यहाँको भनाइ होइन,
हो। हामीले यो जेनजी विद्रोहभन्दा अगाडि पनि पार्टीले नीति लिएको थियो, पालिका तहमा अत्यधिकभन्दा अत्यधिक युवा नेताहरूलाई अगाडि दिने, त्यसपछि जिल्ला प्रदेश केन्द्रमा कोटा नै तोकेर लानुपर्छ भनेर अब क्रमशः नेतृत्व युवाहरूमा हस्तान्तरण गर्छ। र यसपालि पनि के अरे 25-26 वर्ष, 25 भन्दा कमको त उम्मेदवार हुन पाइँदैन, 26, 27, 28 वर्षका उम्मेदवारहरू धेरै बनाएको छ।
पाइँदैन।
त्यही क्रममा त्यही उमेरको समूहको त होइन, तर पनि युवाकै हाराहारीमा देखिने हाम्रो टीकाजीलाई पनि त्यही सन्दर्भमा उठाइएको हो।
के लामो समयसम्म लाल किल्ला रहेको धरानको बिरासत फर्केला यो
हजुर, फर्कन्छ, फर्काउनकै लागि हामी लागिरहेका छौँ। सङ्गठनको हिसाबले हामी मजबुत छौँ। उम्मेदवारको बारेमा हाम्रो कुनै मतभेद, मतभिन्नता, कुनै ऊहरू छैन। हामी अहोरात्र र आजका मितिसम्ममा हामी पहिलो शक्तिका रूपमा छौँ र अरू शक्तिहरू पहिलो हुन सकिन्छ कि भनेर दौडिराख्नु भएको छ।
3-4वटा पार्टीहरू।
माननीयज्यूलाई मैले अर्को पनि प्रश्न गरेँ, उहाँ विजयज्यूलाई मैले सोधेकै कुरा, यो तपाईँको नजरमा चाहिँ कतिजना चाहिँ कम्पिटेटर देख्नुहुन्छ? उहाँले 5 जना देख्नुभयो।
मैले भने नि हामी पहिलो शक्तिको रूपमा छौँ, दोस्रो हुनको लागि 3-4वटा शक्तिहरू राजनीतिक दलहरू कम्पिटिसन गरिराख्नु भएको छ।
हजुर,
श्रम संस्कृति पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टी, मैले अगाडि पछाडि नाम भने पनि उहाँहरू चाहिँ प्रतिस्पर्धा गरिराख्नु भएको छ दोस्रो हुनको लागि र हामीलाई पछ्याउने प्रयत्नहरू गरिराख्नु भएको छ।
तपाईँले नाम लिएकैबाट सुरु गरेँ मैले।
हजुर
नेपाली काङ्ग्रेसका सुजेन्द्र गोले कस्तो उम्मेदवार लाग्छ यहाँलाई?
हजुर, होइन यसो गरौँ, अब व्यक्तिगत टिप्पणी नगरौँ।
जस्तै उहाँको उम्मेदवार कति बलियो हो?
म अलिकति होइन, मैले अघि पनि भने चारवटा उम्मेदवारहरू दोस्रो हुने प्रयत्न गरिराख्नु भएको छ र मेरो एउटा सकेसम्म आफू राम्रो हुने, आफ्नो कार्यक्रम राम्रो पेस गर्ने, अर्काको बारेमा धेरै टिप्पणी गर्नुभन्दा फेरि हामी जनप्रतिनिधि पनि हौँ, हामीले मिलेर पनि काम गर्नुपर्छ।
जस हो
ठिक छ, नीतिगत रूपले काङ्ग्रेसका यी गल्ती छन्, राजसभाका यी कम, त्यो भन्छौँ हामी, त्यो भन्ने नभन्ने भन्ने कुरा चाहिँ होइन, फेरि त्यसको बारेमा चाहिँ यस्तो गर्ने होइन।
भयो भने
दलीय हिसाबले दलका कमी कमजोरीहरू, तर तथ्यगत हिसाबले उहाँहरूले गरेका ठ्याक्कै कमी कमजोरीहरू, उहाँहरूका गलत कामहरूको हामी विरोध गर्छौँ, खण्डन गर्छौँ, जनतालाई बुझाउँछौँ, गर्छौँ।
प्रतिवाद पनि गर्नुपर्छ। हजुर,
तर अब व्यक्तिको बारेमा अलिकति होचो होचो छ, अलि मुख बाङ्गो बाङ्गो छ, अलिक गाउँ गोरो वर्णको छ, अलिक यहाँ त्यस्तो अब व्यक्तिको बारेमा धेरै टिप्पणी गर्नु सान्दर्भिक पनि हुँदैन।
यो रमेश बस, हजुर हजुर,
यो चाहिँ एउटा स्तरीय नेतृत्वको पनि होइन, किनभने हामी नीतिमा छलफल गर्ने हो।
सही कुरा। र यो तपाईँले जुन एउटा नीति अपनाउनु भयो आजको कुराकानीमा होइन, वास्तवमा यो खालको भयो भने सबैजना चाहिँ एउटा स्पष्ट देखिने थियो होइन।
अच्छा,
तर अब कस्तो भइदियो भने एउटाले एउटाको कुरा गर्ने, अर्कोले अर्को, त्यो खालको चाहिँ छ होइन। अब
जब व्यक्तिको कुरा काट्न थालिन्छ नि, उसको स्तर आफै मापन हुन्छ, व्यक्तिको स्तर मापन हुन्छ।
त्यो व्यक्तिले फेरि आलोचना गर्छ नि त। हो,
जब तपाईँले रमेश बस्नेत यस्तो पो रहेछ, उस्तो पो रहेछ, जस्तै मैले गरेका कामहरूमा यो यो गल्ती देख्यो भने रमेशजीको काम यो यो गल्ती देख्यो भन्नेसँग होइन, उहाँ त अलि अग्लो अग्लो, अलि मोटो मोटो अथवा यस्तै खालको कुरा भन्ने खालको कुरा भयो भने तपाईँको स्तर पनि मापन सुरु भइहाल्छ। त्यसले गर्दाखेरि त्यो गर्नु सान्दर्भिक हुँदैन।
अब माननीयज्यू, अर्को मैले के भने भने जुन तरिकाले अहिलेको एक प्रकारको चाहिँ ठुलो एक्सर्साइज भइरहेको छ, अबको केही दिन पछाडि एउटा नयाँ यहाँबाट जितेको माननीय पाउनेछौँ प्रतिनिधि सभाको लागि होइन, त्यसको लागि चाहिँ जुन तरिकाले अहिले भइरहेको निर्वाचन आचार संहिताका कुराहरू पनि आउँछन्।
हजुर,
अहिले धरान क्षेत्र, यो निर्वाचन क्षेत्र 1 मा तपाईँहरू रहनुभएकोले कतिले त्यो आचार संहिता पालना गर्यो भन्ने लाग्छ
हामीले 100का 100 त भन्दैनौँ, 95देखि 98% हाम्रो पार्टीले पालन गरेको छ।
तपाईँहरूले? गर्नु अरूको के छ?
अब त्यही आउँदैछु, हामीले कहीँ सार्वजनिक स्थलमा झन्डा गाडेका छैनौँ, सार्वजनिक स्थलमा पोस्टर टाँसेका छैनौँ, त्यो उ गरेका छैनौँ, एउटा क्यापहरू पनि बनाएका छैनौँ, भेस्टहरू पनि बनाएका छैनौँ।
अह छैन,
अब केही पार्टीहरूले उल्लङ्घन गरेका छन्, भेस्टहरू लगाएर हिँडेको देखिरहेछ, जस्तो माइकिङ नगर्ने भनेको छ, विभिन्न ठाउँमा एकै दिनमा विभिन्न ठाउँमा एउटा माइकिङ गर्ने 4-5वटा त दिइरहेछ। अब यो अनुगमन गर्ने निर्वाचन आयोगले अधिकृत तोकेका छ, उहाँहरूले गर्नुहोला। एकपल्ट हामीले भनेका पनि थियौँ, तपाईँहरू अनुगमन कस्तो गर्दै हुनुहुन्छ, हामीले फलानै पार्टीले गर्यो भन्नुभन्दा पनि तपाईँहरूले आफै नै अनुगमन गर्नुहोस्, किनभने सरकारले त्यही कामका लागि पैसा दिइसकेको छ अनुगमन गर्नको लागि भनेर।
आफैले अनुगमन नियामक निकाय हो नि त।
नियम निकाय हो, प्रत्येक जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन अधिकारी तोकेको छ भने उहाँहरूले गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि साह्रै धेरै चाहिँ त भएको छैन हाम्रो तुलनात्मक। केही केही पार्टीहरूले टी सर्टहरू लगाउने, क्यापहरू लगाउने, अनि धेरैवटा माइकिङ एकैपटक गर्ने, अनि सार्वजनिक स्थलमा टी सर्ट के अरे त्यो ऊहरू पोस्टरहरू टाँस्ने कामहरू केही पार्टीहरूले गरेको छ।
र अब यतातिर माननीय विजय राईसँगै आएँ अन्त्य अन्त्यतिर। अब माननीयज्यू, अब जुन माननीय रमेश बस्नेतले जे कुरा भन्नुभयो, अब एउटा उहाँले भन्नुभयो, दाबी गर्नुभयो, सुनसरी निर्वाचन क्षेत्र 1 स्पेसली धरानकै कुरा गरौँ, 7वटा वडा नै बाहिर छ होइन, अरू 20वटा वडा त धरानमै छ। नेकपा एमाले हिजो बनाएको विरासत, हिजो कमाएको जुन खालको एउटा माहौल थियो नि, त्यो यो पटकको चुनावमा फर्किन्छ?
फर्किन्छ, यसमा दुई मात्रै छैन नि। त्यसैको लागि त हामी पनि लागिराखेका छौँ अहोरात्र। सबै कमिटीका साथीहरूलाई, नेताहरू, हाम्रा कार्यकर्ताहरू, शुभचिन्तक सबैलाई हामीले चाहिँ हिजोको विरासतै कायम गर्नको लागि। हामीलाई एकपल्ट तोडियो विरासत हाम्रो 64मा, त्यसपछि हाम्रो काम भइरहेकै छ, त्यसलाई फेरि पुनरावृत्ति गर्नको लागि हामी सबै लागेका छौँ। र जहाँसम्म लाग्छ अब फागुन 21पछि हामी सबैले थाहा पाउँछौँ, होइन, थाहा त पाइ नै हाल्छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो विरासत कायम हुन्छ।
माननीयज्यू रमेश बस्नेतज्यू, अब किन अब एमालेलाई भोट दिने त
हो, मूलत बुँदागत रूपले भन्दाखेरि तिनवटा कुरा हो। एउटा राष्ट्रियताको जगेर्नाको कुरा, यो अलि भेग जस्तो लाग्न सक्छ, तर भदौ 24 पछि राष्ट्रियतामाथि नै प्रश्न चिन्ह खडा भएको स्थिति छ। त्यसले गर्दाखेरि राष्ट्रियताको कुरा विभिन्न कोणबाट जोगिन्छ, प्रत्यक्ष रूपले पनि र परोक्ष रूपले। परोक्ष भनेको संविधान निर्माण लगायतका कुराहरू पनि जोडिन्छ त्यो राष्ट्रियताको पक्षमा। र मूलत तपाईँले देख्नु भएको छ अहिलेको प्रधानमन्त्रीलाई दलाई लामाले शुभकामना दिनु, बधाई दिनु र गम्भीर विषय हो।
अहिलेसम्मको इतिहासमै पहिलो।
त्यो एउटा उदाहरण, त्यस्ता धेरै भएका छन्। त्यसले गर्दाखेरि राष्ट्रियताको सवालमा एक। दोस्रो, संविधानको रक्षा। अहिले जुन संविधान छ त्यसको मूल मर्म र भावनामा यहाँका राजनीतिक दलहरू सहमत छन्। कतिपय कुरा संशोधन योग्य छन्, आवश्यक छ र पार्टीहरूले स्वीकारेका छन्। तर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशिता लगायतका महत्त्वपूर्ण एजेन्डामा नेपाली जनताहरू सहमत छन्। आम दलहरू यसलाई जोगाइराख्नुपर्ने स्थिति छ। कसैले यसलाई चाहिँ धज्जी उडाउने पक्षमा गइरहेका छन् र यो संविधान संशोधन गरेर हामीले 62-63 को आन्दोलनबाट र 72मा संस्थागत भएको संविधानको माध्यमबाट जुन प्राप्त गरेको उपलब्धिलाई धज्जी उडाउन खोजिरहेछन्। त्यसले गर्दा त्यसलाई खबरदारी गरेर यो हामीले प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्नको लागि दोस्रो कुरा सुखी नेपाली र नेपालको राष्ट्रिय अभियान, राष्ट्रिय सङ्कल्प गर्न। तपाईँले केही डकुमेन्ट हेर्नुभयो भने 2074 देखि 78को बिचमा नेपालमा भएको विकास विकासशील राष्ट्रहरूको संसारकोहरूमा 13वटा राष्ट्रहरूमध्ये सबभन्दा अगाडि मानिन्छ। त्यो एमालेको नेतृत्वमा भएको थियो। अहिले मान्छेमा गुनासो हुनुको एउटा कारण छ, जुन गतिले विकास भइराखेको थियो त्यो गतिले पछिल्लो समय भएन। त्यसका केही फ्याक्टरहरू छन्। एउटा कोभिड, भूकम्प र भारतले लागेको नाकाबन्दीले नेपालको अर्थतन्त्र केही कमजोर भयो, एउटा फ्याक्टर। अर्को फ्याक्टर हिजो एमाले नेतृत्व गरेको थियो, एमालेको नेतृत्वमा त्यो विकासको गति अगाडि बढिरहेको थियो, तर अरूले त्यो गति अगाडि बढाउन सकेनन्। तेस्रो कुरा त्यो खालको जुन मान्छेहरूमा चाहना थियो त्यो अहिले भएन। तर अहिले जुन नैराश्यता आइरहेछ त्यसलाई अन्त्य गर्नको लागि र सही कुराहरू, जस्तै विदेश पलायनको कुरा आएको छ, झट्ट हेर्दा हो कि क्या संसारै, तर के तथ्याङ्कमा हामीले हेरेका छौँ बङ्गलादेशबाट कति वार्षिक रूपले विदेश पलायन भइरहेछ, भारतबाट कति भइरहेछ, पाकिस्तानबाट कति भइरहेछ। र हिजो पञ्चायतकाल हुँदा नेपालबाट दरबान र कुल्ली भनेर र कोइला खात भनेर कति जान्थे, अहिले त कम्तीमा अधिकांश मान्छेहरू वैधानिक रूपले गएका छन्, उसको बिमा छ, केही छ। यद्यपि मान्छे मर्दा पाउने बिमाले उसको सुरक्षा भएन, तर हिजो एउटा कुखुराको चल्ला मरे जस्तो मर्ने अवस्था त अहिले कम्तीमा छैन, कम्तीमा उगाएको छ। र केही मान्छेहरू विदेश गएका मान्छेहरूमध्ये गल्फ लगायत कतिपय ठाउँमा बाध्यताले गएका छन्, आवश्यकताले गएका छन्, उसले पठाएको पुँजी नेपालको विकासका लागि प्रयोग भएको छ। तर अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका मुलुकहरूमा जाने अधिकांश मान्छेहरू रहरले गएका छन्। उसले यहाँ रोजगारी नपाएर होइन, यहाँ बाँच्ने आधार नपाएर होइन, उसले सम्पन्नता खोजेर गएको छ। र अहिलेको नेपालको सन्दर्भमा नैराश्यता छिर्ने तिनीहरूले गरेका छन् र त्यसको त्यो कुरा बेठीको नेपालमै समृद्धि पाइन्छ भन्ने कुरा अथवा निराशताले होइन, आशा बाँडेर मुलुक अगाडि बढ्छ भन्ने मान्यता विकास गर्न एमालेलाई रोज्नुपर्छ, एमालेलाई भोट दिनुपर्छ।
र अन्तिममा माननीय विजय राईज्यू, सम्पूर्ण दर्शकहरूलाई यो आज समसामयिक कुराकानी गऱ्यौँ हामीले, दुईजना माननीयज्यूलाई एकैपटक भेट्ने सुअवसर पनि पाएँ मैले। सम्पूर्ण दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ यो चुनावी माहौलमा?
म यो तपाईँकै माध्यम मार्फत सुनसरी क्षेत्र नम्बर 1 का आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई म अहिले मुलुकमा भएको चुनाव भनेको विषम परिस्थितिमा भइरहेको चुनाव हो र सम्पूर्णलाई म चाहिँ अहिले मुलुक बचाउनको लागि, मुलुक निर्माण, देश निर्माण गर्नको लागि अरूलाई होइन, नेकपा एमालेको सूर्यध्वजका उम्मेद्वार, युवा उम्मेद्वार टिकाराम माङ्लेन लिम्बूलाई आफ्नो विश्वासको मत दिएर विजय गराइदिन म हार्दिक अनुरोध गर्दछु।
अन्तिममा माननीय रमेश, के आह्वान गर्नुहुन्छ?
तपाईँको लोकप्रिय सञ्चार माध्यममा धेरै कुराकानी भयो।
हजुर,
हामी अब करिब 15 दिन, 14-15 दिनपछि आम निर्वाचन अथवा फागुन 21 गते निर्वाचन भइरहेछ र हामीले मनन गरौँ, हावा हल्ला र गलत प्रचारको पछि नलागौँ। अहिले विशेष गरेर एआईको सदुपयोगभन्दा बढी दुरुपयोग भइरहेछ, भ्रमको खेती छरिएको छ। त्यसका पछाडि नलागेर सही कुरा के हो, सत्य के हो र नेपालको अवस्था के हो, नेपालको साधन स्रोत र अवस्थाले कति अगाडि बढ्न हामीलाई दिन्छ, त्यो कुरा मनन गरेर साँच्चै राष्ट्रियताको पक्षमा, संविधानको जगेर्ना गर्ने पक्षमा, समृद्धि र सुखी नेपालीको पक्षमा कुन पार्टीले आगामी दिनमा नि काम गर्न सक्छ भनेर बुझेर मत हाल्नुहोस्। हामीलाई लाग्छ त्यो काम नेकपा एमाले नै गर्छ। त्यसकारण 21 गतेको निर्वाचनमा समानुपातिक र प्रत्यक्ष दुवै मतपत्रमा सूर्य चिन्हमा मतदान गरेर एमाले र एमालेको उम्मेदवारलाई विजयी गराउन म सुनसरी 1 का सबै मतदाताहरूलाई एउटा नेकपा एमालेको प्रतिनिधिको हैसियतले र यहाँहरूको निर्वाचित जनप्रतिनिधि समेत भएको हैसियतले हार्दिक अपिल गर्दछु।
दुवैजना माननीयज्यूहरूलाई अत्यन्त व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।